यथार्थमा कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण व्यावसायिक कार्यक्रमहरू सफल भएका छन्।
तपाई जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run Suits never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्लो 82 दिनदेखिको तराई मधेसको आन्दोलन र झन्डै 2 महिनादेखिको भारतको अघोषित नाकाबन्दीका कारण जनताको जनजीवन झन् कष्टकर बन्दै गएको छ। मधेसले उठाएका जायज मागलाई संविधान संशोधन मार्फत सम्बोधन गर्ने भनेका थिए, तर त्यो माग अझै सम्बोधन हुन सकिरहेको छैन र जनताहरू पछिल्लो 82 दिनदेखि आन्दोलन गर्न बाध्य छन्। उता भारतले लगाएको अघोषित नाकाबन्दीलाई सरकारले एक किसिमले औपचारिक ढङ्गले नाकाबन्दी भन्न पनि सकिरहेको छैन। यो बेलामा सरकार के गरिरहेको छ? जनताको जनजीवन कष्टकर बन्दै गएको जनजीवनलाई सहजीकरण गर्नको लागि के काम भइरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटा। मन्त्रीजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला तपाईँलाई बधाई छ, मन्त्री बन्नुभयो।
फेरि पनि धन्यवाद।
अनि अहिले के खै सरकार बनेको अलि लामै समय भइसकेको छ है। हामीसँग यो 100 दिनको सरकारलाई हनिमुन पिरियड भनेर आलोचना नगर्ने, चुपो लाएर हेर्ने त्यो लग्जरी टाइम हामीसँग छैन।
हजुर,
तर सरकारले तत्काल के गर्नुपर्ने के हेरेर बसिरहेको छ सरकार यतिखेर भन्नुहोस् त?
तपाईँले भने जस्तो विगतका सरकारहरूलाई जस्तो यसलाई चाहिँ बिस्तारै अलि समय लिएर काम गर्ने अवसर छैन। किनभने तपाईँले पृष्ठभूमिमा भनिसक्नु भएको छ, अहिले देशमा नाकाबन्दी छ, नाकाबन्दीले जनताहरू आक्रान्त भएका छन्। यसै त भूकम्पले थिलो थिलो बनाएको थियो जनतालाई, छत विछत बनाएको भूभागमा बसेर भूकम्पको पुनर्निर्माण नवनिर्माणको आशा गरिरहेका जनताहरूलाई अहिले नाकाबन्दीले चाहिँ थप पीडा दिइरहेको छ। र अब यसमा चाहिँ के लाग्छ भन्नुहुन्छ भने हामी नेपालीहरूले आफैले निर्णय गरेर संविधान जो जारी गर्यौँ त्यो संविधान जारी गरेकोमा चाहिँ सजाय भोग्नु परेको जस्तो स्थिति भइरहेको छ। र यसमा सरकारले के गरिरहेको छ भनेर तपाईँले जो सोध्नु भएको छ, अब सरकारको तर्फबाट अधिकतम पहल र प्रयत्न भइरहेको छ। आज बिहान बसेको क्याबिनेटको बैठकमा पनि हामीले यस सम्बन्धमा गम्भीरतापूर्वक छलफल
होइन, खै कहाँ भएको छ, कहाँ देखिया छ भन्नुहोस् त? त्यो व्यवहारिक रूपमा देखिनु भएन। सरकार यतिखेर यो नाकाबन्दीलाई के नाकाबन्दी हो भन्न सकिरहेको स्थिति छैन। अहिले मन्त्री परिषदलाई अहिले विस्तार गर्नको लागि सरकार त्यतातिर केन्द्रित भइरहेको छ। लामो समयदेखि विशेष गरी नेकपा एमाले आफ्नो मन्त्री छान्न सकिरहेको स्थिति छैन। तपाईँको दलको कुरा गर्ने हो भने यतिखेर तपाईँको दल फुट्नमा व्यस्त छ। यो भइरहेछ के?
यसो कुरा मन्त्रीमण्डल त फेरि विस्तार गर्नै पर्यो नि। मन्त्रीमण्डललाई पूर्णाकार किन समय लाग्यो भन्दाखेरि पहिलो कुरा त हामीले राष्ट्रपति के अरे सभामुख उपसभामुखको चुनाव गऱ्यौँ, त्यसका लागि पनि समय चाहियो।
किन समय लाग्यो कि यतिखेर?
राष्ट्रपति उपराष्ट्रपतिको चुनाव भयो, त्यसका लागि पनि समय चाहियो। हामी त्यत्तिकै समयलाई गुजारिरहेका छैनौँ, हामी समयप्रति सचेत छौँ। यसै सम्बन्धमा पनि तपाईँले सुनिराख्नु भएको छ, अब एउटा टोली भारतमा गएर परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको चाहिँ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा गएर चाहिँ कुराकानी गरेर आउनुभयो।
राजनीतिक पर्यटन गर्नुभयो उहाँले भन्ने कुरो आइरहेछ।
होइन होइन होइन, त्यो बिल्कुल होइन।
के भयो उपलब्धि भन्नु त?
फेरि यसो हो नि त, यताबाट पहल र प्रयत्न भइरहेको छ, यताको मात्रै पहल र प्रयत्नले हुने कुरा त भएन, त्यो दोहोरो समझदारीमा हुने कुरा हो।
त्यसको साथसाथै फेरि सरकारले पनि हर उपायको खोजी गरेर कमसेकम जनतालाई चाहिँ भात खान पाउने स्थिति गर्नुपर्छ भनेर हामीले दुई पाइराखेका छैनौँ हो।
जनता भात खान पाइरहेको छैनन् के? अनि
जनताको चाहिँ स्थिति असाध्यै दर्दनाक भइरहेको छ, हामीलाई यो पनि थाहा छ र यो पनि राम्रोसित हामीलाई थाहा छ कि
थाहा छ होला र मन्त्रीज्यू, खै थाहा छैन जस्तो लाग्छ। तपाईँहरूको घरमा तपाईँहरूलाई समस्या हुन्न खासै गरी होइन? यो देशका उच्च पदस्थ सरकारी कर्मचारी, मन्त्रीज्यू, प्रधानमन्त्री लगायतका अन्य जसको पहुँच छ उहाँहरूलाई त के प्रभाव पार्छ त्यसले? प्रभाव पर्ने भनेको त जो कमाएर दुई छाक खाना धौदो छ उहाँहरूलाई पनि बढी प्रभाव पर्ने त होइन?
सुशीलजी त्यसो होइन, तपाईँले भनिराख्नु भएको छ नि, मलाई त कस्तो लागिरहेको छ भने उसै त छाती अचबिल्चो थियो झन् घोप्यो झिरैले भने जस्तो के। वास्तवमा भन्यो भने होइन आफैलाई परेको पीडा त बरु जसरी पनि सहिन्थ्यो होइन, जनतालाई परेको पीडा अहिले जस्तै हामी क्वार्टरबाट मन्त्रालय, मन्त्रालयबाट अन्य कार्यक्रमहरूमा जाँदाखेरि यो पेट्रोल पम्पका अगाडि चाहिँ निकै 1 किलोमिटर 2 किलोमिटरसम्मको चाहिँ त्यो मोटरहरूको चाहिँ लाइन देख्दाखेरि हामीलाई साँच्चीकै चाहिँ एउटा चाहिँ पीडाबोध हुन्छ।
यो त भन्ने कुरा न हो तपाईँहरूको।
तर पीडाबोध हुनु मात्रै चाहिँ ठुलो कुरो होइन कि मुख्य रूपमा सरकार के पहल गर्यो भन्ने कुरा हो। त्यसमा म तपाईँलाई एक एक गरी भन्छु नि त। वास्तवमा सरकारले निरन्तर निरन्तर पहल र प्रयत्न गरिरहेको छ वैकल्पिक व्यवस्था गर्नका लागि। तात्कालिक रूपमा चाहिँ जनतालाई चाहिँ पहिलो नम्बरमा ग्यास, त्यसपछि पेट्रोलियम पदार्थ गर्नुपर्छ भनेर गरिरहेको छ र सरकारको तर्फबाट पनि पहल भइरहेको छ। एक दोस्रो कुरा चाहिँ फेरि उच्चस्तरीय राजनीतिक संयन्त्र जो चाहिँ एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा बनेको छ, त्यसले पनि अब ट्र्याक 1 मात्रै होइन ट्र्याक 2बाट पनि भने मतलब यो त सिधा खुला स्पष्ट छलफल गरेर मात्रै हुने कुरा पनि होइन।
त्यो भनेको कस्तो
अनौपचारिक रूपमा विभिन्न चाहिँ लबिङद्वारा पनि चाहिँ सहमतिमा पुग्ने कुरा हुन्छ र
खै त भने 2 महिनाको समय सानो समय हो, झन्डै 2 महिना भइसक्यो अवस्था छ यो समस्या आएको।
सानो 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 समय त होइन,
82 दिनदेखि तराई मधेसका जनता आन्दोलनरत छन्।
तर
कारण के हो भन्ने कुरामा तपाईँहरूले जेन्युनली एकदम सचेतता पूर्वक ढङ्गबाट खोजबिन गरिरहनु भएको छैन, त्यो ध्यान पुर्याइरहनु भएको छैन। तपाईँहरूको अहिले ध्यान त मन्त्री कसलाई बनाउने भन्ने कुरामा तपाईँको दलले लामो समय ऊ भयो नि होइन?
होइन, यसो हो, मन्त्रीमण्डल पनि बनाउनु पर्छ, मन्त्रीहरू पनि बनाउनु पर्छ, तर हामी मन्त्रीमण्डलको विस्तार गर्ने, मन्त्रीमण्डल बनाउने कुरामा मात्रै चाहिँ सीमित भएका छैनौँ, त्यसमा मात्रै अल्झेका छैनौँ।
अहिले फुट्नमा व्यस्त छ यार तपाईँको दल, फेरि बढी समय त्यसमा खानुभयो क्या। यो सामान्य अवस्थामा हुँदो हो त सामान्य कुरो हुन्थ्यो अग्निजी, हेर्नुहोस्, तर यो सामान्य अवस्था होइन नि त।
जहाँसम्म यो मधेसको आन्दोलनको कुरा छ, त्यो मधेसको आन्दोलनलाई पनि हामीले एउटा निष्कर्षमा पुर्याउनुपर्छ भनेर सरकारी तौरबाट पनि वार्ता टोली बनेको छ, त्यसले नि वार्ता गर्दैछ र त्यसले मात्रै पर्याप्त हुँदैन भनेर अहिले प्रधानमन्त्रीको तहबाट पनि त्यसै गरी चाहिँ हाम्रो पार्टीको अध्यक्षको तहबाट पनि अनौपचारिक वार्ता आजै पनि मधेसका लिडरहरूसित चाहिँ अनौपचारिक कुराकानी भइरहेको छ र यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भनेर यता पनि चाहिँ हामीले पहल र प्रयत्न गरिरहेका छौँ। उतातिर पनि हामीले के भनेका छौँ त भन्दाखेरि वास्तवमा तराई मधेसको आन्दोलनको मागको सम्बन्धमा त हामीले भनिसकेका छौँ। के भनेका छौँ भने सिधा मधेसका जनतालाई सम्बोधन हुने गरी एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र नघट्ने गरी जनसङ्ख्याको आधारमा चाहिँ क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने कुरामा हाम्रो तिनवटा पार्टीका बिचमा सहमति भइसकेको छ। अरू पार्टीहरूले पनि त्यसलाई ठिक छ भनिसकेका छन्। एउटा कुरा त्यो सिधा मधेसको जनतालाई मधेसको आन्दोलनको सम्बोधन हो, नम्बर एक कुरा। नम्बर दुई कुरा यो
त्यति मात्रै गरेर पुगेन भन्ने कुरो छ। जस्तै 10 वर्षमा जनसङ्ख्याको लिने, सुन्नुहोस् न एकैछिन,
सुन्नु न, नम्बर दुई कुरा चाहिँ के हामीले सम्बोधन गरिसकेका छौँ भने राष्ट्रिय जीवनका सबै चाहिँ निकायहरूमा होइन, राष्ट्रिय निकायहरूमा चाहिँ समानुपातिक र समावेशी प्रतिनिधित्व गराउने भन्ने कुरा पनि अब त्यो संसदमा नै दर्ता भइसकेको छ। त्यो प्रक्रिया
विशेष गरी सामाजिक न्यायको हक अन्तर्गत छुटिया थियो समानुपातिक भन्ने शब्द, त्यसमा तपाईँहरू सहमत हुनुभयो, त्यो कुरा आइसक्यो पहिले।
त्यसमा सहमति भइसकेको छ। अब हाम्रो भनाइ के हो मधेस केन्द्रित आन्दोलनकारी दलहरूलाई भनेदेखि वार्ताको टेबलमा बसेर साँच्चीकै निष्कर्षमा पुग्नका लागि जिम्मेवार गम्भीर हुनु पर्यो र आन्तरिक समस्यालाई आन्तरिक रूपमै हल गर्नका लागि प्रतिबद्ध हुनु पर्यो। किनभने देशभित्रको समस्या चाहिँ बाहिर गएर अब सीमामा गएर जो सीमामा चाहिँ अहिले डिस्टर्ब भइरहेको छ नि, यसो हेर्दा कस्तो नि भएको छ भने त रोए झैँ गर म पिटे झैँ गर्छु भने जस्तो पनि भइरहेको छ। र त्यो कुनै हिसाबले पनि ठिक छैन सुशीलजी। त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यता कानुनका हिसाबले पनि ठिक छैन। अहिले जुन चाहिँ नाकामा चाहिँ एउटा खालको चाहिँ गडबडी बनिरहेको छ त्यो सर्वथा बेठिक कुरा भइरहेको छ।
अनि सरकारले, राज्यले, तपाईँहरूले मधेसी जनता अथवा तराई मधेसप्रति राख्नुभएको दृष्टिकोण, मानसिकता चाहिँ सही छ?
त्यसकारण हाम्रो होइन, वास्तवमा आजसम्म अलिकति चाहिँ विभेद अनि त्यस्तै गरी चाहिँ उपेक्षाको कुरा भयो होला, तर अहिले
भयो होला होइन, होला किन जोड्नुहुन्छ क्या? हुन्छ, तपाईँको दल आफै विभिन्न समाजलाई सामाजिक अन्याय छ, क्षेत्रीय उत्पीडन छ भने युद्ध लड्या दल हो नि होइन? अनि एकैछिन राज्य सरकारको चरित्र परिवर्तन गर्न आउनुभयो नि तपाईँहरू।
होइन, त्यहाँ अहिले
अनि खै त राज्यको चरित्र उस्तै छ, त्यही चरित्रलाई यथावत राख्नको लागि तपाईँहरू सरकार यतिखेर बन्दुक उठाइरहेको छ जनताको विरुद्धमा, त्यो विश्लेषण आइरहेको छ नि।
सुशीलजी कसरी उस्तै छ म तपाईँलाई स्पष्ट पारिदिन्छु नि। अहिले पर्सादेखि सप्तरीसम्मको जुन चाहिँ मधेसको मुटु छ नि, त्यहाँ जति पहिचान असाध्यै प्रष्ट ढङ्गले र सुन्दर ढङ्गले स्थापित भएको दुनियाँमा अरू अरू यो 7 प्रदेशमा 6 प्रदेशमा छँदै छैन।
होइन, म राज्यको चरित्रतिर जान खोजेँ, राज्यले जनताप्रति हेर्ने मानसिकतातिर जान खोजेँ, त्यो परिवर्तन भयो?
होइन होइन होइन, सबभन्दा मुख्य कुरा सङ्घीयता हो। सङ्घीयतामा नि पहिचान र सामर्थ्य हो र पहिचानलाई यति ठिक ढङ्गले यति सुन्दर ढङ्गले चाहिँ स्थापित गरेको छ कि बारा, पर्सा, रौतहट अनि त्यसपछि सप्तरी, सिराहा, धनुषा, यी सबै महोत्तरी, यी सबैलाई हेर्नुहोस् त कस्तोसित त्यहाँ चाहिँ पहिचान स्थापित भएको छ।
कहाँ गरेको छ त्यस्तो? प्रदेश नम्बर 2 को कुरा गर्नुभयो होइन, तर त्यहाँकै नेताले त्यसलाई रिजेक्ट गर्नुभयो नि त।
होइन, गर्ने के अब?
त्यो त गर्ने के तपाईँहरूले निर्णय गर्ने होइन कि एउटा आयोग बनाएर गर्नुपर्ने हो कि सबैलाई समेटेर गर्नु पर्यो नि त अग्निजी।
कुनै कुनै बच्चालाई तपाईँले चाहिँ एउटा हात्ती दिनुभयो खेलाउनका लागि भने यो ग्लासमा हालिदिए भन्यो भने त त्यो अट्दैन नि त फेरि। त्यस्तो खालको माग त्यस्तो गर्नु त भएन।
त्यही भने स्थिति अहिले, त्यही खालको माग हो अहिले।
जस्तो पहिचानका चाहिँ 5 आधार, सामर्थ्यका 4 आधार भनेर चाहिँ भन्नुभयो होइन, हामीले पनि भन्यौँ सँगै, हामी त सँगै आन्दोलनमा छौँ नि त।
खै त त्यो अनुसार देखिएन क्या तपाईँहरूको।
तपाईँले देखिराख्नु भएको छ माघ 5 गते त्यो आन्दोलन उत्कर्षमा नि गयो। अनि त्यसपछि ल ठिक छ यही गर्ने भनेर जोडबल गरेर पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारलाई स्थापित गर्ने गरी चाहिँ हामीले मधेसमा 2 नम्बर प्रदेश बनायौँ। बनाइसकेपछि पछि उहाँहरूले के भन्नुभयो, सुन्नु न, जनकपुरको भेटीले चाहिँ राज्य चल्छ भनेर भनिदिनु भयो।
सबैलाई त्यो गर्नु पर्थ्यो होला नि, सामर्थ्य र पहिचानका आधारमा गर्नु पर्थ्यो होला, त्यसलाई मात्रै किन भन्ने प्रश्न आयो।
त्यसो भनेपछि त आखिर त कुरै उठाउनलाई, तर्कै गर्नका लागि त जे पनि हुन्छ। त्यसकारण म के भन्छु भने मधेस केन्द्रित दलहरूलाई पनि वास्तवमा एकैचोटि सबै कुरा जादुको छडी जस्तै त पुरा हुँदैन नि त, एक एक गरी गरिँदैछ। उहाँहरूले उठाउनुभएका सबैभन्दा महत्त्वपूर्ण माग त सम्बोधन भइसकेका छन्।
होइन होइन, त्यसो भए सुन्नुहोस् न मन्त्रीज्यू, सुन्नुहोस् त, 82 दिनदेखि आन्दोलन छ, 50 जना जति मानिस मरिसकेको अवस्था छ, के नबुझेर भइराखे, त्यसै हावाका भरमा भइराखे आन्दोलन रहेछ त यो भने
मैले हावा पनि भनिनँ, नबुझेर पनि भनिनँ, तर एउटा कुरा त साँचो छ नि। तपाईँले धेरै गम्भीर प्रश्न उठाउनु भएको छ। भोलि हिस्ट्रीले 82 दिन आन्दोलन भयो, धेरै ठुलो चाहिँ हताहती पनि भयो, तर जनताले के पाए भन्ने कुरा गर्दाखेरि त त्यो जसले उठायो नि त्यसले नै उत्तर दिनुपर्छ नि त। वास्तवमा नेपाली,
फेस सेभिङको कुरो मात्रै हो त्यसो भए यतिखेर यो?
सुन्नुहोस्, नेपाली जनताले झन्डै 7 दशकसम्म सङ्घर्ष गरेर जुन संविधान सभा प्राप्त गरे त्यसले चाहिँ अहिले संविधान घोषणा गरेको छ। गणतन्त्र के सामान्य कुरा हो? सङ्घीयता जो स्थापित भएको छ त्यसका सामान्य केही कुराहरू सीमाङ्कनमा चाहिँ केही चाहिँ हेरफेर गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, विकास गर्नुपर्ने कुरा होलान्। समानुपातिक समावेशी सिद्धान्त, सामाजिक न्यायका सवालहरू, मौलिक अधिकारको कुरा गर्नुहुन्छ भने हामी एक एक गर्दै कार्यान्वयन गर्न त कति जान सक्छौँ। दुनियाँको सबै संविधानभन्दा चाहिँ यो उत्कृष्ट संविधान छ। महिलाको कुरा गर्नुहोस्, महिलाको कुरा गर्न छ, दक्षिण एसियामा छ यति प्रतिनिधित्वको कुरा।
होइन होइन, तपाईँको दलले नोट अफ डिसेन्ट लेखे होइन संविधानमा, अनि अहिले आएर सर्वोत्कृष्ट भन्ने दक्षिण एसियाकै क्या हो सरकार?
वास्तवमा चाहिँ होइन, नोट होइन, मैले इस्युमा भनेको छु। यताबाट भन्दा त हामीले नै भनेका छौँ नि त, शासकीय स्वरूपमा जुन मौलिक नयाँ परिवर्तनलाई सम्बोधन गर्ने खालको हुनुपर्छ।
अघि मैले उठाउनु खोजेको कुरो यही हो, तपाईँहरू राज्यको समाजको चरित्र परिवर्तन गर्नको लागि आन्दोलन अथवा राजनीतिमा लाग्नमा आफै परिवर्तन हुनु हो भन्ने आइरहेछ विश्लेषण, सही हो?
होइन होइन, त्यो बिल्कुल होइन, त्यो गलत विश्लेषण हो। हामीले दुनियाँलाई नै परिवर्तन गर्न अगाडि बढेका छौँ र परिवर्तन भएको छ दावाका साथ भनिन्छ नि। तर फेरि तपाईँ
तर जनताले उठाएका जायज मागलाई सम्बोधन गर्न किन हिचकिचाहट भइराखेको छ? सरकार किन डराइराखेको छ? छिमेकीले गरिराखेका तपाईँकै सदनमा त्यो अघोषित नाकाबन्दी कुनै पनि अन्तर्राष्ट्रिय कानुनभन्दा सबै विपरीत छ, त्यसलाई अघोषित नाकाबन्दी घोषित नाकाबन्दी के हो भन्न किन डराइराखेको छ? कस्तो खालको सरकार छ?
होइन, यसो हो, यो अब इन्डियाले नाकाबन्दी गरेको छ भन्ने कुरा एउटा जनसाधारणले पनि राम्रोसित बुझेको छ।
कस्तो खालको सरकारमा तपाईँ मन्त्री हुनुहुन्छ त्यो भन्नुहोस् न मलाई।
र यो सुन्नुहोस् कि यो कुरा पनि एकदम दिन जत्तिकै छर्लङ्ग भइसकेको छ कि वास्तवमा उताबाटै आएर चाहिँ भनौँ न चौकी आक्रमण गर्न जाने, यहाँ आन्दोलनमा सहभागी हुने मान्छे जो सुरक्षाकर्मीहरूले आत्मसुरक्षाका लागि, चौकीको सुरक्षाका लागि चाहिँ सामान्य बल प्रयोग हुँदाखेरि एकजना जो मरेको छ नि त्यसले त शानदार ढङ्गले पुष्टि भएको छ नि, त्यसको असलियत के छ, त्यहाँ के भइरहेको छ भन्ने कुरा।
तर सरकार किन सुन्दैन, किन बुझ्दैन, किन बोल्दैन? तर यस्तो तर्क आइराखेको छ नि त, मधेस केन्द्रीय राजनीतिक दलहरू के भनिरहनु भएको छ भने वीरगञ्जमा भारतीय नागरिकको मृत्यु हुँदा त्यो भारतीय नागरिक नेपालसँग उसको सम्बन्ध छ, पारिवारिक सम्बन्ध, आउँदाखेरि बाटोमा भारतीय नागरिकलाई मारियो नेपाल प्रहरीले, अनि तपाईँले भने जस्तो पुष्टि गर्ने प्रयास गरियो, बदनाम गर्ने प्रयास गरियो आन्दोलनलाई भन्ने तर्क आइरहेको छ नि त।
यता सुन्नु न, खुल्ला नाका छ, जो पनि आउन जान सक्छन् होइन। उनी आफ्नो नाता गोता इष्टमित्र भेट्नका लागि, यहाँ भला बजार गर्नकै लागि, घुम्नका लागि पनि आउन सक्छन्। तर त्यो चौकी तोडफोड गर्नका लागि चौकीमा आक्रमण गर्न जान त आवश्यक थिएन नि त, किन गयो त?
सामान्य बाटोमा हिँडिराखेका मान्छेको हत्या भयो भन्ने कुरा आइरहेको छ नि त।
हामी देखाइदिन्छौँ, भिडियो देखाइदिन्छौँ त्यसको लागि होइन, हामी तथ्यले प्रमाणित गर्छौँ। त्यस कारण ती कुरा त औपचारिक तर्क मात्रै हुन्। तर्क गरेर त समस्याको समाधान हुँदैन, पोजिसन लिएर पनि समस्याको समाधान हुँदैन। वास्तवमा टेबलमा बसेर चाहिँ इमान्दारिताका साथ छलफल बहस गर्नुपर्छ।
त्यसो भए के गर्ने त? जस्तै तपाईँले भने जस्तो ल त्यहाँ भारतको घुसपैठ भएछ भन्ने प्रिटेक्स्टमा, अन that pretext जनताको जायज माग सम्बोधन गर्नु पर्दैन?
होइन, मैले भने होइन, तपाईँले भन्न सक्नुहुन्छ, किनभने प्रमाणित भइसकेको कुरा चाहिँ तपाईँले भने भन्नु पर्यो नि।
अनि ठिक छ, ठिक छ, ल ल त्यसको अर्थ त्यसो भए के त भने तराई मधेसको मागलाई के गर्ने त्यसो भए?
तपाईँले भनिराख्नु भएको छ नि अहिले सरकार हिचकिचाइरहेको छ, सरकारले भनिरहेको छैन भनेर तपाईँ त्यस्तो सफेद तथ्यलाई किन हिचकिचायो त तपाईँ?
त्यहाँ जायज माग पनि होला न होइन, त्यसलाई कसरी समाधान गर्ने त? त्यसो भए के गर्ने त भने ल भन्नुहोस् त, समाधान त खोज्नु पर्यो, समाधान खोज्नु पर्यो नि त अघि भन्नुहोस्।
होइन, मलाई नै बक्र किन लाउनुहुन्छ त? होइन, समाधान त भनि नि मैले, ट्र्याक 1 ट्र्याक 2, औपचारिक अनौपचारिक राजनैतिक कूटनैतिक सबै सबै कुराहरू चाहिँ हामीले गरिराखेका छौँ।
अब मैले घरेलु राजनीति सल्टाउनको लागि कुरा गरेँ।
र मात्रै होइन, कुरा मात्रै हामीले गरेका छैनौँ कि ठुला ठुला दुईटा मागको सम्बोधन गर्ने भनेर संसदमा संशोधन प्रस्ताव पनि दर्ता भइसकेको छ र तिनवटा पार्टीका बिचमा एकरूप समझदारी भएको छ र सबैले त्यसलाई ठिक भनेका छन्।
त्यसो भए छिटोभन्दा छिटो बसेर वार्ता मार्फत यसलाई सम्बोधन गरेर आन्दोलन फिर्ता गर्न लगाउने खालको वातावरण तयार गर्न पर्यो छिटो।
होइन, त्यसको लागि चाहिँ अहोरात्र प्रयत्न भइरहेको छ। अहिले पनि तपाईँ र म यहाँ छलफल गर्दैछौँ।
खै बढी प्रयत्न त
वास्तवमा चाहिँ हाम्रो पार्टीको अध्यक्षले चाहिँ मधेस केन्द्रित दलहरू जो आन्दोलनमा छन् उहाँहरूको चाहिँ नेतृत्वसित चाहिँ कुरा गरिराख्नु भएको छ।
अनौपचारिक कुराकानी त मिल्छ क्या, औपचारिक कुरो मिलेन, औपचारिक ढङ्गबाट मिलाउनु पर्यो।
त्यही त उहाँहरू पनि चाहिँ अनौपचारिक कुराकानी गर्दाखेरि अब यसलाई निकास दिनुपर्छ भन्ने कुरामा सहमत हुनुहुन्छ, तर औपचारिकतामा गएपछि फेरि उहाँहरू पोजिसन लिनुहुन्छ।
ल म यो कुरालाई जोड्छु, त्योभन्दा अगाडि मलाई मन्त्रीज्यू, तपाईँ वन तथा भू संरक्षण मन्त्री बन्नु भएको छ होइन, त्यो मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय यतिखेर है, अझ यसको महत्त्व बढाएको छ।
हजुर,
यो लगायत राष्ट्रिय राजनीति र तपाईँको दल पछिल्लो समय फेरि फुटेको छ, 4-5 चोटि फुटेको अरे तपाईँको दल पछिल्लो यही एक दशकमै है। म त्यसमा पनि कुरा जोड्छु, त्यसले राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ भन्ने कुरामा म जोड्छु। विशेष गरी म तपाईँको मन्त्रालयतर्फ जान चाहेँ।
ठिक छ।
यतिखेर भूकम्प पीडितलाई काठ कसरी दिने भन्ने कुरा लगायत अन्य विभिन्न कुराले यो मन्त्रालयको महत्त्व बढिरहेको छ होइन। यसमा चलखेल, त्यहाँभित्र थुप्रै यस्ता भित्री कुराहरू हुन्छन् जो आम सामान्य जनतालाई थाहा हुँदैन पनि भनिन्छ होइन। भूकम्प पीडितलाई अहिले काठ सरल र सहज ढङ्गले कसरी पुर्याउने भन्ने कुरामा तपाईँको मन्त्रालयले केही काम सुरु गरेको छ कि अथवा तपाईँ यहाँ बुझ्दै मात्रै हुनुहुन्छ, के छ अहिलेको अवस्था के हो?
अब तपाईँले भने जस्तो वन मन्त्रालयको महत्त्व हिजो पनि त्यत्तिकै थियो, किनभने जन्मदेखि मृत्युसम्म त्यही कुरा चाहिन्छ र वन भनेको हाम्रो
अनि म त यस अर्थमा कुनै पार्टीले यसमा मरिहत्ते गर्दैन थिए कि त्यो सोधेँ मैले, जसरी गृहमा गर्छन्, अर्थमा गर्छन्।
जस्तो भनौँ न वनको सुरक्षा गर्नु भनेको तपाईँ हामीले आफ्नै सुरक्षा गर्नु हो।
वनको जब सुरक्षा हुँदै जान्छ हाम्रो पनि सुरक्षा हुँदै जान्छ।
भइरहेछ वनको सुरक्षा?
तर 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 म भन्दैछु, भन्नु दिनुहोस् न, म तपाईँले भनेको अहिले क्रस क्वेसन गरेकै कुरातिर जाँदैछु। तर अहिले चाहिँ पहिला हामी, तपाईँले पनि त्यही पढ्नुभयो होला, हामी पढ्दाखेरि के भने हरियो वन नेपालको धन भनेर पढ्थ्यौँ। अहिले चाहिँ मान्छेहरूले के भन्न थालेका छन् भने हरियो वन तस्करको धन भन्न थालेका छन्। त्यहाँ चाहिँ वन माफियाहरू होइन, तस्करहरू को चाहिँ बिगबिगी छ भन्ने कुरा पनि सुनिएको छ। यी सबै कुरा छन्। र
सुनिए होइन, तपाईँले त अब भेट्नुभयो होला नि, आयो होला नि बधाई दिन विभिन्न नाममा।
त्यसका साथसाथै अब अहिले चाहिँ तपाईँले भने जस्तै भूकम्प आएको छ। भूकम्प आएको सन्दर्भमा पुनर्निर्माणको लागि पनि नवनिर्माणको लागि पनि काठ असाध्यै आवश्यक जरुरी पैदावार हो। त्यसकारण अहिले महत्त्व बढेको छ र यसमा के थाल्नु भएको छ, के गर्नुभएको छ भने म मन्त्री भएको त आज चाहिँ 18 दिन भयो होइन।
अब हजुर,
यो 18 दिनमा त पहिलो कुरा त मेरो लागि यो मन्त्रालय अलि नयाँ र अलि अध्ययन गर्नुपर्ने विषय, किनभने यो प्राविधिक विषय हो। म अध्ययन पनि गर्दैछु र मैले के सोचेको छु भने सबभन्दा पहिलो कुरा वनमा गर्नुपर्ने कुरा के भने वैज्ञानिक वन व्यवस्थापन। वैज्ञानिक वन व्यवस्थापन चाहिँ यो बहुआयामिक महत्त्वको छ, यो तात्कालीन रूपमा छ।
त्यो भनेको के तपाईँले हरेक कुरालाई विज्ञानसँग जोडेर वैज्ञानिक भनिदिनुहुन्छ क्यारे होइन? त्यो भनेर ठ्याक्कै के हो त्यो भन्नुहोस् त।
होइन होइन, त्यो मैले भने होइन। अहिले वन मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण कार्यभार भनेकै वैज्ञानिक वन व्यवस्थापन हो। त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने अहिले वन चाहिँ व्यवस्थित छैन। त्यसलाई वैज्ञानिक रूपमा व्यवस्थित गरेर के गर्नु पर्यो त भन्दाखेरि उमेर पुगेकाहरू रुखहरू तिनीहरूलाई काट्ने, अरू नयाँ रुखलाई हुर्काउने, अनि त्यसपछि ढला पडा त्यहाँ कुहिएर बसेको छ। एकातिर हाम्रा चाहिँ काठहरू चाहिँ विदेशबाट आएका छन्, तपाईँलाई थाहा होला, मलेसियाबाट आएको छ, इन्डोनेसियाबाट आएको छ, चाइनाबाट आएको छ, हरेक देशबाट अनौठो
हो, त्यही सोध्न खोजेँ। हो, एउटा अनौठो भइरहेछ है मुलुकमा। हामीसँग राष्ट्रिय सामुदायिक वनमा करोडौँ क्युबिक फिट काठहरू कुहिएर जान थालिसकेका छन्, तर यहाँ मलेसियाबाट होइन त, त्यसरी म्यानमारबाट, इन्डोनेसियाबाट नेपाली जनता काठ, कम गुणस्तरको काठ किन्न बाध्य छन्।
थालेको छ। चाइनाबाटै होइन फर्निचरहरू आइरहेका छन्। त्यसकारण यो यो
यसमा ठुलो कमिसनको चलखेल हुन्छ माफियाहरूको, त्यस कारण मन्त्रीज्यूहरू चुप लाग्नुहुन्छ अहिलेसम्म त्यो बारे छ।
यो विरोधाभास छ, त्यसको नि व्यवस्थापन गर्नुपर्ने छ। अझ मुख्य कुरा मलाई भन्न दिनु न, अर्को अझ मुख्य कुरा के छ त भन्नुहुन्छ भने ढलापडाको त कुरा यो भइहाल्यो होइन।
सक्नुहुन्छ त्यो?
त्यसको साथसाथै जो चाहिँ समय पुगेका रुखहरू छन् नि, जस्तो उदाहरणका लागि म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले एउटा खसी पाल्नु भएको छ होइन, त्यो खसी हुनसक्छ वर्ष दिनसम्म त्यसको विकास भइरहोस्, वर्ष दिनपछि पनि तपाईँले त्यसलाई पालिराख्नुभयो भने तपाईँको दाना जति तपाईँले खर्च गर्नुहुन्छ त्यसको पनि असुल उपर हुँदैन।
बढ्ने क्रममा रहला होइन?
त्यसकारण त्यसलाई समयमै चाहिँ के भने व्यवस्थापन गर्नुपर्छ। ठिक त्यस्तै गरी जो रुखहरू छन् नि निश्चित अवधिका भइसके तिनीहरूलाई काट्ने अनि तिनीहरूलाई काटेर नयाँ हुर्काउने।
नयाँ हुर्काउने,
तर यहाँ चुनौती के छ त भन्दाखेरि अलिकति ठाउँ पाएपछि फेरि खतरा छ नि त्यहाँ, अब पुरै जङ्गल फडानी हुने खतरा पनि छ।
फडानी गर्ने।
अहिले त फेरि भर्खरै हामी लामो असाध्यै पेचिलो र असाध्यै चाहिँ जटिल सङ्क्रमण कालबाट चाहिँ भर्खर अगाडि बढ्न खोजेका छौँ। यहाँ त सिङ्गो राष्ट्रलाई सिस्टममा हाल्ने कुराको चाहिँ ठुलो चुनौती छ होइन।
अहिले वनलाई चाहिँ सिस्टममा हाल्ने कुरा बढी गरौँ नि त मन्त्रीज्यू।
त्यो
सुन्नुहोस् त, मैले सोध्न खोजेँ तपाईँलाई भन्नुभयो नि होइन, नेपालमै काठ कुहिएर गइराखेका छन्, विदेशबाट किन्न बाध्य छन् जनता।
ठिक हो, वन मन्त्रालय मात्रै छैन नि त, यो त सिङ्गो
यसलाई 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 समाधान कसरी गर्न सक्नुहुन्छ तपाईँ? के छ योजना, कसरी सक्नुहुन्छ?
सक्नुपर्छ, सक्नुपर्छ। योजना छ नि त मसित।
अब त्यहाँ त विभिन्न व्यापारीहरू
के योजना छ भने तपाईँले भने जस्तै वन व्यवस्थापनको चाहिँ मसित चाहिँ दृष्टिकोण छ होइन।
दृष्टिकोण मात्रै भएर हुँदो रहेछ क्या, विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय दबावहरू होइन, तपाईँकै शब्दमा माफियाको चलखेल, पैसाका कुराहरू होलान् त्यहाँ।
होइन त्यो दबाब
तपाईँ एउटाले सक्छु भन्दै सकिन्छ?
होइन। सुन्नु न, मैले एउटाले सक्छु भनेको होइन। म सरकारको चाहिँ एउटा मन्त्रालयको नेतृत्व गरेको चाहिँ जिम्मेवार सदस्य हुँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, मैले जब वैज्ञानिक वस्तुवादी सही योजना ल्याउँछु, सिङ्गो क्याबिनेट मेरो पक्षमा हुन्छ। त्यति मात्रै होइन, सिङ्गो राष्ट्र सत्यको अगाडि, विज्ञानको अगाडि कोही मान्छे पनि चाहिँ एक दिन जतिसुकै चाहिँ उसले दाहिना बायाँ छल छाम आदि गरे पनि एक दिन विज्ञानको अगाडि उसले नतमस्तक हुनै पर्छ, सत्यको विजय हुन्छ। र मलाई के लाग्छ भने म
त्यो हिम्मत त्यो याउ छ त भने ए माओवादीबाट मन्त्रालय सम्हाल्न गएका मन्त्रीज्यूहरूमा अहिलेसम्म दुई दुई पटक जानुभयो, तेस्रो पटक हो नि सरकारमा गएका तपाईँहरू अहिलेसम्म कुनै पनि मन्त्रालयमा खासै केही योगदान गरेर देखाउन सक्नु भएन भन्ने आलोचना हुन थालेको छ नि।
अब यसो गरौँ सबै यसो छ के कसो छ भने अरू साथीहरूले नि सोच्नु भएको होला, अरू साथीहरूले होइन तपाईँले भने जस्तो कुरा लागू गरौँ न, अरू साथीको कुरा अरू साथीसितै तपाईँले सवाल जवाफ गर्नु होला। मेरो कुरा जुन छ वास्तवमा भन्ने भने वन मन्त्रालयको सन्दर्भमा वैज्ञानिक वन व्यवस्थापन होइन मुख्य कुरा हो। भूकम्पबाट पीडित जनतालाई राहत दिने कुरा, अनि त्यसै गरी सुशासनको सम्बन्धमा, अनि त्यसै गरी चाहिँ यो चाहिँ वातावरण
ठिक छ, म अलिक कङ्क्रिट कुरा गर्न चाहेँ। तपाईँ खुब व्यस्त हुनुहुन्छ, थुप्रै मानिसहरू भेट्न आउनुहुन्छ, त्यहाँमध्ये कति चाहिँ दलाल माफिया तपाईँको शब्दमा छन्, चिन्नु भएको छ?
हो। होइन, अहिले त वास्तवमा सामान्य गुडविल मिटिङहरू भएका छन्, सामान्य चाहिँ स्वागत बधाईका मात्रै कुराकानी भएका छन्। अहिले म यति यो खालका आए, यति यो खालका आए भनेर भने दबाब आउन सुरु भएको छैन।
दबाब आउनु सुरु भयो होला नि त।
अहिले कसैले चाहिँ मलाई दबाब दिएका छैनन्।
ल म यसलाई छिटो टुङ्ग्याउँछु। अहिले विभागदेखि मन्त्रालयसम्म जडीबुटी व्यापारी व्यवसायको बिबिकी छ क्यारे है?
होइन,
अब पहिलेदेखि थियो त्यो, जस्तै लौट सल्लाहदेखि खोचो होइन, त्यसै झ्याउ लगायतका यी जडीबुटीको बेचबिखन ठुलो चलखेल हुने गरे हो पहिला पनि।
अब त्यसमा छ।
यसलाई रोक्नको लागि तपाईँसँग के छ भिजन?
अब सबभन्दा ठुलो कुरो त वन विभागमै हुने कुरा भइहाल्यो। अब वन मन्त्रालय भनेपछि झन्डै 60-65% काम त्यहीँबाट हुन्छ होइन। अब सबैतिर विकृति विसङ्गतिहरू छन्, अव्यवस्था छ, सबैतिर व्यवस्थामा लैजानु पर्ने छ र वनमा पनि त्यही अनुसार व्यवस्थित गर्नुपर्ने कुरा छ र त्यसलाई सबभन्दा पहिला व्यवस्थित गर्ने कुरामा नै मैले योजनाको प्राथमिक कार्यसूचीमा राखेको छु।
अर्को वन क्षेत्र अतिक्रमणको कुरा छ।
हो, वन क्षेत्र अतिक्रमण पनि चुनौतीकै रूपमा छ।
देशभर करिब 1 लाखभन्दा बढी हेक्टर जमिन वन क्षेत्र अतिक्रमण भएको छ।
अनि त्यसै गरी वन पैदावारको चाहिँ चोरी निकासीको कुरा छ, वन्यजन्तुको चोरी निकासीको कुरा छ, यी सबै छन्। तर चुनौतीको साथसाथै सम्भावना पनि महानै छ यसमा।
अब यो तुरुन्तै गर्नुपर्ने काम चाहिँ अहिले जुन भूकम्प पीडितलाई काठ चाहिएको छ, विदेशबाट किन्न बाध्य छन् होइन, हाम्रै काठको प्रयोग गर्नको लागि जस्तै अहिले भूकम्प पीडितलाई 5,18,24,000 क्युबिक फिट जति काठ आवश्यक पर्ने भन्ने सरकारी तथ्याङ्कले भन्छ होइन।
हो,
त्यो गर्नको लागि पहिलो कदम चाल्नु पर्ला नि त, किनकि भूकम्प पीडितलाई त अब काठ आवश्यक पर्ने भइसकेको छ।
त्यसको लागि अहिले कार्ययोजना बन्दैछ र त्यसको साथसाथै समग्र विषयमा मैले एउटा अवधारणा पत्र तयार पार्दैछु। त्यो अवधारणा पत्र चाहिँ अब अहिले हामी सीमित सर्कलमा चाहिँ छलफल गर्दैछौँ, त्यसलाई अलि व्यापक बनाएर होइन त्यही सबैको सुझाव लिएर त्यसलाई सार्वजनिक गर्दैछौँ र त्यस अन्तर्गत अहिले सबभन्दा प्राथमिकताका साथ सुरु गर्नुपर्ने कुरा चाहिँ भूकम्प पीडितहरूलाई काठ वितरणको काम, त्यो कार्ययोजना बनिरहेको छ, त्यो कम्प्लिट हुने बित्तिकै हुन्छ।
त्यो छिटै हुन्छ त्यसो भए।
र तर अहिले त्यसो नभनौँ, तर अहिले समस्या
विदेशी काठ किन्नु पर्दैन भूकम्प पीडितले होइन त? होइन, हाम्रै वन जङ्गलमा कुहिएका काठको प्रयोग गर्न पाइन्छ कि पाइँदैन?
सुन्नु न, अहिले त्यसका लागि पनि समस्या र चुनौती कहाँनिर छ भने त्यसलाई कसरी हामीले सामना गर्ने भन्ने हामी सोध्दैछौँ। जस्तो अहिले मधेसमा त आन्दोलन छ, त्यो आन्दोलन छ र सरकारी कार्यालय समेत ठप्प छन् होइन, त्यहाँका कर्मचारीलाई काम गर्ने वातावरण पनि छैन, कति त आन्दोलनमै सहभागी पनि भएका छन्।
अह अह
यो त धेरै ठुलो चुनौती हो नि त।
अह
यो समस्या समाधान पनि गर्ने र त्यसको साथसाथै त्यहाँ चाहिँ कर्मचारीलाई काम गर्ने वातावरण बनाउने र त्यहाँबाट भनौँ न काठ त जति कुरा गरे पनि पहाडकोले त पुग्दैन, मधेसबाटै ल्याउनुपर्छ।
अह अह ओहो
मधेसबाट काठ ल्याउनका लागि त फेरि अब धेरै वन मन्त्रालय अन्तर्गतका पनि धेरै संस्थाहरूले चाहिँ मैले यो काम गर्छु, मलाई जिम्मा दिए हुन्छ भनेका छन्। टिसिएलले त्यसो भनेको छ, जिल्ला वन पैदावार समितिले भनेको छ, निजीहरूलाई पनि चाहिँ त्यहाँ सहभागी गराउनु पर्ने आवश्यकता छ। यी सबैको तालमेल मिलाउनका लागि चाहिँ हामी कार्ययोजना बनाउँदैछौँ। कार्ययोजना बनाएर हामीले चाँडोभन्दा चाँडो भूकम्प पीडितलाई कमसेकम काठले मात्रै भने नि राहत दिनुपर्छ भन्ने हाम्रो सोचाइ छ।
अब काठ चाहिँ कसरी दिने कुरा छ?
अब काठ त मूल्यको कुरा त सकेसम्म सस्तो दरमा दिनु पर्यो होइन, राहत भन्नुपर्छ।
मैले मूल्यको कुरो सोधेँ। स्वदेशी काठकै प्रयोग हुन्छ त्यसो भए, कुहिएर गए।
अब स्वदेशी काठै हामी वितरणको व्यवस्था मिलाउँछौँ।
अब अहिले इन्धन सङ्कट भइराखेको छ, झन्डै 2 महिनादेखि भारतले लगाएको अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि अब सरकारले अहिले दाउरामा पकाएर खाऊ भनिरहेको छ जनतालाई। दाउरा भनेको त वन जङ्गलबाट आउने हो होइन, 45 सालमा पनि नाकाबन्दी गर्दा त्यतिखेर मट्टीतेलको बढी परेको हुन्थ्यो।
हो, तपाईँले भने जस्तो सिधा दाउराडो पकाएर खाऊ भनेर हामीले सिधा जवाफ त दिएका छैनौँ होइन।
होइन मैले भन्न खोजेको मन्त्रीजी, मैले तपाईँलाई सोध्न खोजेको सुन्नुहोस् न, यो चाहिँ अब जस्तै डिफोरेस्टेसन त हुन्छ होइन, यसले गर्दा जस्तै अहिले तराईको आन्दोलनको कारणले पनि भित्र धेरै डिफोरेस्टेसन भइराखेको छ भन्ने कुरो आइराखेको छ, तपाईँको जानकारीमा अझै बढी होला।
केही सिप नलाग्दा
मैले सोध्न खोजेको चाहिँ यसको कारणले गर्दाखेरि 2045 सालमा नि यसलाई अन्तर्राष्ट्रियकरण गरिरहेको थियो कि, जस्तै मट्टीतेलको प्रयोग हुन्थ्यो त्यतिखेर 45 सालको नाकाबन्दीमा मट्टीतेल आउन छोडेपछि जनताले बढी दाउरा खपत गर्न थाले, त्यसले गर्दा डिफोरेस्टेसन भयो, त्यसले नेपालमा मात्र असर गर्ने होइन, समग्र दक्षिण एसिया र अब संसारलाई असर गर्छ भन्ने कोणबाट यसलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउन सक्ने अब अहिले दायित्व तपाईँको काँधमा आएको छ, यसमा के सोच्नु भएको छ?
यसो हो, कुरा कसो हो भने अहिले हामी यो समस्या चाहिँ वार्ता संवादद्वारा नै, कूटनैतिक माध्यमद्वारा नै समाधान होस् भनेर चाहिँ चाहन्छौँ। फेरि आवश्यक परे त हामीले हिम्मतका साथ
मैले वन जोगाउने कुरो चाहिँ बढी गरेँ। वन जोगाउन लागि चाहिँ के छ भने एउटा भन्न सकिएला नि त, यस्तो भइराखेको छ नेपालमा भनेर।
त्यही त पहिलो त वन वैज्ञानिक वन व्यवस्थापन गर्नु पर्यो, त्यसपछि आउने सबै चुनौतीहरूलाई एक एक गरी सामना गर्नु पर्यो। हामी त्यसको कार्ययोजना बनाउँदैछौँ।
अर्को चुरे संरक्षण क्षेत्रको कुरो आइराखेको छ, राष्ट्रपति तराई मधेस संरक्षण विकास समिति भन्ने छ क्यारे, यसले के गरिरहेको छ?
यसले अहिले सामान्य आफ्ना कामहरू त अगाडि बढाएको छ, तर ती पनि समस्या के छ भने जहाँ कामको चाहिँ केन्द्र हुनुपर्थ्यो त्यहाँ वातावरण प्रतिकूल छ, जस्तो त्यहाँ काम गर्न सक्ने स्थिति नै छैन। जहाँ सहायक रूपमा गर्नु पर्थ्यो नि माथि, अझ तल मैदानी भागमा चुरेको फेदीमा चाहिँ जहाँ काम घनीभूत गर्नु पर्थ्यो त्यहाँ काम गर्ने वातावरण छैन, त्यहाँ गर्न सकिएको छैन, त्यहाँ काम ठप्पै छ होइन। जहाँ चाहिँ सहायक रूपमा होइन जोड दिने ठाउँमा वातावरण छैन, ध्यान दिने ठाउँमा केही कामहरू भएका छन् र त्यसलाई पनि चुरे संरक्षणलाई पनि अनुकूल वातावरण छैन काम गर्ने।
यो आफै विवादमा पनि फसेको छ क्यारे होइन? यसको खारेजीको माग गर्दै ज्ञापन पत्र पनि बुझ्ने गरेका छन् मन्त्रीज्यू, तपाईँले बुझ्नुभयो क्यारे होइन?
अब यहाँ दुईटा अवधारणा छ। एउटा चाहिँ अब जनतासित जोडिनुपर्छ भन्ने छ होइन, अर्को चाहिँ वनले अर्थात् चुरे संरक्षण विकास समितिले चाहिँ स्वतन्त्रपूर्वक गर्नुपर्छ भन्ने छ। यो दुईटा विषयमा
सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफन लगायत अन्य सङ्घ संस्था 20 भन्दा बढी सङ्घ संस्थाले यसलाई खारेज गर्नुपर्छ भनेर विरोध गरिरहनु भएको छ नि होइन लामो समयदेखि।
उहाँहरूको चाहिँ असहमति छ।
तपाईँ के गर्दै हुनुहुन्छ? यसलाई खारेज गर्दै हुनुहुन्छ, नयाँ ढङ्गबाट पुनर्संरचना गर्दै हुनुहुन्छ, प्रभावकारी बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म त अहिले अध्ययन गर्दैछु, किनभने यो विषय धेरै महत्त्वपूर्ण र अब विस्तृत व्यापक हो।
हेर्दै हुनुहुन्छ।
त्यसकारण म अध्ययन गर्दैछु र ती साथीहरूसित छलफलका लागि, अन्तर्क्रियाका लागि मैले समय नै मिलाइसकेको छु।
ल अब म तपाईँको पार्टीतिर गएँ, तपाईँको पार्टी फेरि फुट्यो किन?
होइन, यो पार्टी फुटिया भन्दा पनि हामीलाई चाहिँ कस्तो लागेको छ भने यो चाहिँ हामीले चाहिँ बाबुरामजीले पार्टी त्याग गर्नुभयो। बाबुरामजीले पार्टी त्याग गरिसकेपछि हामीले के भन्यौँ भने यो पार्टी परित्याग जनताको हितमा नै छैन, आन्दोलनको हितमा पनि छैन, स्वयं उहाँकै हितमा
उहाँ त एकै ठाउँमा बस्नु चाहिँ ए माओवादीको औचित्य छैन, सान्दर्भिकता सकियो, यो विघटनको दिशातिर जाँदैछ भन्ने तर्क गरिरहनु भएको छ अहिले।
होइन। त्यो तर्क चाहिँ फेरि उहाँले त गर्नुहोला होइन, उहाँको मनोगत भ्रम पनि होला, तर यथार्थ के हो भने उहाँको चाहिँ पार्टी परित्यागको चाहिँ जस्तो असोज 26 गतेदेखि यहाँकासम्मको तपाईँले चाहिँ यसो चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्नुभयो भने उहाँका भनाइहरूमा, उहाँको चाहिँ गराइहरूमा, उहाँका क्रियाकलापमा न श्रृङ्खला छ, न तादाम्यता छ, न चाहिँ त्यहाँ लय छ, न सङ्गति छ। र यसले त के देखाउँछ त भन्दाखेरि उहाँ चाहिँ सबै विसर्जनको बाटोतिर चाहिँ लैजान चाहनुहुन्छ। र पहिला त नयाँ शक्ति भनेर धेरै चाहिँ हायातवा मचाउनु भयो, अलिअलि मान्छेले के हो के हो भने जस्तो नि माने। अहिले त हुँदै जाँदा एउटा कुरा यो धेरै सुन्न, धेरै महत्त्वपूर्ण कुरा मैले लान खोजेको छु।
होइन, हिजो मात्रै 45 भन्दा बढी केन्द्रीय सदस्यले राजीनामा गर्नुभएको छ तपाईँको दलको।
अहिले त हुँदै जाँदा त कुरो त के रहेछ त भन्दाखेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो त्यही पुरानो गुट बाहिरबाट चाहिँ उहाँले ठुलो आशा राख्नुभएको चाहिँ भ्वार भ्वार मान्छेहरू आउँछन्, ठुलो पार्टी बनाउँछु भन्ने उहाँको थियो। तर अहिले आउँदा चाहिँ के भइदियो त भन्दाखेरि फेरि त्यही पुरानो गुटका मान्छेलाई बोलाएर कुरा गर्न खोज्नुभयो।
होइन, त्यो कुरो म उहाँकै दल, अब नयाँ दल बन्ला उहाँलाई सोधौँला, बाबुरामजीलाई सोधौँला मौका परे बेला।
तर
मैले अहिले चाहिँ ए माओवादीलाई सोध्न खोजेँ क्या,
के सोध्नु न,
के हो त यही पार्टीले तपाईँकै दलले केही गर्न सक्छ कि सक्दैन भन्ने कुरा उहाँले गरिराख्नु भएको छ होइन?
होइन, गरिराखेको छ नि सुशीलजी मलाई अलिकति समय दिनुहोस्, गरिराखेको छ नि।
त्यस्तो अब अहिले चाहिँ कुरा गर्ने हो भने
के नेपालमा चाहिँ संविधान जारी भएको हाम्रै पार्टीको नेतृत्वमा होइन, नेतृत्वले यो त मैले भने होइन सुशीलजी, काङ्ग्रेसका एमालेका सभासदले समेत मुक्त कण्ठले ए माओवादीको पहल कदमीले गर्दा संविधान आयो भनिरहेका छन्।
कस्तो कस्तो संविधान आयो।
कस्तो संविधान?
तर राजनीतिमा तपाईँलाई एउटा कुरा थाहा होला नि, विपक्षीले जब जब अलिकति प्रेज गर्छन् नि, प्रशंसा गर्छन् नि, त्यतिखेर आफूलाई एकचोटि रिट्रोस्पेक्सनमा हेर्न आवश्यक रहला होइन?
त्यो त रेडिमेड कुरा हो क्या, रेडिमेड कुरा हो। हामीलाई पनि थाहा छ नि त के भएको कुरा गरे के नभएको कुरा गरे, त्यो त एउटा रेडिमेड कुरा मात्रै हो। हामीलाई थाहा छ विपक्षीले कस्तो प्रशंसा गर्दाखेरि चाहिँ सतर्क हुनुपर्छ, कसले विपक्षीले कस्तो रियल कुरा गर्दाखेरि पनि त्यसमा पनि चाहिँ विपक्षीले यस्तो गर्छन् भनेर सूत्र लगाइदिने कुरा त्यो बेठिक हुन्छ।
होइन, संविधान बनायो भन्नुभयो, ठिकै हो, संविधान बन्यो, तर संविधान बन्दै गर्दा एकैछिन
सुन्नु न, तपाईँले सुन्ने धैर्यता गर्नु न।
ल कृपया भन्नुहोस् त,
यो देशमा चाहिँ भनौँ न एउटा अराजकताको स्थिति, संविधान विहीनताको स्थिति थियो होइन, गणतन्त्रलाई संस्थागत गर्ने प्रतिबद्धता होइन, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्यायका सवाल यी सामान्य कुरा होइनन्।
त्यो त मैले स्वीकारेँ। मेरो प्रश्नले संविधान
यो यसमा चाहिँ हाम्रै पार्टीको पहल कदमी छ एक।
ठिक छ, संविधान बन्यो,
दोस्रो कुरा, अहिले वास्तवमा तपाईँले यसलाई सामान्य भन्नुभएको छ, एकपछि अर्को रेकर्ड बिट भइरहेको छ। नेपाल राष्ट्रको राष्ट्रपति महिला भएको छ, नेपाल राष्ट्रको चाहिँ सभामुख महिला भएको छ।
होइन होइन, मैले सामान्य भनिराखेको छैन, असामान्य, असामान्य यस अर्थमा भन्दैछु।
अब चाहिँ हुँदै जाँदाखेरि केही समयपछि चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश महिला हुँदैछ भनेपछि यसरी चाहिँ एउटा उथल पुथल सहित चाहिँ परिवर्तनको दिशातिर गइरहेको छ।
अग्निजी सुन्नुहोस् त,
यो हाम्रै पार्टीको पनि चाहिँ ठुलो पहल कदमीले भइरहेको छ
यो तपाईँको तर्क हो, अर्को कोणबाट आएको विश्लेषणको आधारमा म प्रश्न सोध्दैछु कि जस्तै सुन्नुहोस् त, हिजो संविधान बन्नु अगाडि
होइन। त्यो कोण र प्रतिकोणलाई तपाईँको आफ्नो विवेकले पनि चाहिँ ठिक बेठिक सोचाउनु।
कसको लागि संविधान बनाउने भन्नुभयो तपाईँहरूले? मधेसीको लागि, पिछडिएका वर्गका लागि, जाति, क्षेत्र, लिङ्गका लागि संविधान बनाउने भने हो नि। तर अहिले उहाँहरू नै यो संविधानप्रति चित्त बुझाइरहनु भएको छैन क्या, जसको लागि तपाईँले संविधान बनाइ भनिरहनु भएको छ उहाँहरू चित्त बुझाइरहनु भएको छैन। महान काम भएको छ क्या, यो अचम्म काम भएको छ यो।
अब त यसरी नै हेर्न पर्यो। भनौँ न विशाल बहुसङ्ख्यामा रहेका ती मधेसी जनताहरू वास्तवमा यो चाहिँ संविधान र यो सङ्घीयताको चाहिँ सीमाङ्कनमा चाहिँ उहाँहरू खुसी हुनुभएको थियो। अझ बारा, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, सिराहा, धनुषा लगायतका जनताहरूसित हामी नै भेटघाट गरिराख्ने उहाँहरू खुसी भइराख्नु भएको थियो।
खोइ त तपाईँहरू गएर यथार्थ कुरो के बनिया छ, के अब नयाँ बन्दैछ, के के गर्न सकिन्छ भन्न सकेका खै?
त्यसकारण जनतालाई सीमित मान्छेहरूले जे गर्दाखेरि पनि हो, मधेसका जनताको थारू समुदायका मागहरू सम्बोधन गर्नुपर्छ। अझै उहाँहरूको मागको चाहिँ पूर्ण सम्बोधन भएको छैन, यो कुरामा म
होइन, उहाँहरूको माग चाहिँ गर्नुपर्छ मात्रै सीमित गरेर हुन्छ भने गर्नु परेन।
सहमति जनाउँछु। तर फेरि देशकाल परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै देशको सबै परिस्थितिलाई त ख्याल राख्नुपर्छ नि। यो त सम्झौताको दस्तावेज भयो नि। तपाईँले त अनि ट्याक्कै मलाई भन्नुभएको थियो नि, तपाईँको शासकीय स्वरूप कहाँ गयो नि भन्नुभएको थियो नि। हामीले त्याग गरेर होइन, हामीले चाहिँ अहिले विचार गऱ्यौँ शासकीय स्वरूपमा पोजिसन लिने कि संविधान जारी गर्ने भन्दाखेरि हामीले के विचार गऱ्यौँ भने संविधान जारी गरेर देशलाई चाहिँ त्यसमा बाँधेर लानुपर्छ भन्ने हामीले सोच्यौँ।
तर संविधान निर्माण यताको परिस्थिति अग्निजी एकचोटि हेर्नुहोस् त,
त्यसकारण यहाँ त गिभ एन्ड टेक हुन्छ नि त। मधेसवादी दलहरूले भनेको कुरा मात्रै हो भने पहाडियाले चाहिँ के गर्ने त त्यसको भए
ल ल सुन्नुहोस् त, तपाईँको तर्क हेर्ने हो भने संविधान निर्माण भइसकेपछि त देश त अहिले त उँभो गति जानुपर्ने हो नि होइन, समृद्धिको दिशातिर जानुपर्ने। त्यहाँ हेर्ने हो भने फ्रम the first day के भइराखेको छ मुलुकमा, अहिले जनताको जनजीवन के भइराखेको छ?
होइन। यसो रातारात त्यो जानुपर्ने, त्यो चाहिँ फड्को मार्ने भन्ने कुरा हुँदैन। किनभने संसारमा जहाँ पनि तपाईँ हेर्नुहोस्, संविधान जारी गर्दाखेरि त्यहाँ पूर्ण सन्तुष्टि, पूर्ण सहमति भन्ने कुरा हुँदैन। विभिन्न देशमा त्यो असहमति भएको छ। वास्तवमा भन्ने भने अमेरिकामा संविधान जारी हुँदाखेरि चाहिँ 52% समर्थन गरेका थिए। इन्डियामा संविधान जारी हुँदाखेरि चाहिँ 65%ले
औपचारिक प्रतिशतको कुरा मैले गरिनँ के, जनताको कुरो गरेँ मैले।
समर्थन गरेका थिए। अहिले त हामीले वास्तवमा भन्नुहुन्छ भने झन्डै 90% जनप्रतिनिधिहरूले चाहिँ समर्थन गरेर बनेको छ। भनेपछि यसमा विभिन्न
अब बन्यो त तपाईँको 90% भन्दा बढीले बन्यो होइन त, संविधान संशोधन गर्ने काम बाँकी नै छ। तपाईँहरू प्रधानमन्त्रीको कुर्सीको लागि चाहिँ छिन्नभिन्न हुनुभयो, यतिखेर काङ्ग्रेस एकातिर तपाईँहरू अर्कोतिर हुनुहुन्छ। तपाईँहरूले के अहिलेको सत्ता गठबन्धनको कुरा गर्ने हो भने भनेको कुरो है यो माले मण्डले र मसालेको गठबन्धन हो, यसले केही गर्दैन, छिटोभन्दा छिटो सरकार ढल्छ भन्ने विश्लेषण हुन थालेको छ। संविधान संशोधन गरेर आन्तरिक घरेलु मामिला सुल्झाएर छिमेकीहरूले भनेको के हो त्यता सल्टाएर आर्थिक तपाईँहरूकै शब्दमा है आर्थिक विकासमा घर्सिने होइन उफ्रिने तरिकाले अगाडि बढ्नुपर्ने मुलुकमा यो भइरहेछ के भन्ने प्रश्नको सही उत्तर खै?
सुशीलजी, यसो हो क्या, तपाईँले अलि दोहोऱ्याउनु भयो क्या। म त त्यहाँ के भन्छु भने यो देशमा चाहियो नि त, सभामुख पनि चाहियो, उपसभामुख पनि चाहियो, राष्ट्रपति पनि चाहियो, उपराष्ट्रपति पनि चाहियो, सरकार पनि चाहियो।
तिनै दल मिलेर गरे भए हुन्थ्यो नि त।
मिलेर गरे भए त हुन्थ्यो। कसले सहमति तोड्यो, कसले राजनीतिक इमान्दारिता देखाएन, त्यो कुरा पनि त तपाईँले चाहिँ हेर्न पर्यो नि। 16 बुँदे सहमति हुँदाखेरि तिनवटा पार्टीका बिचमा चाहिँ भद्र सहमति भएकै थियो। अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ र संविधान जारी भएपछि एमालेको नेतृत्वमा सरकार निर्माण गर्ने भन्ने कुराको चाहिँ सहमति कसले तोड्यो होइन? त्यस काङ्ग्रेसले तोड्यो भनेपछि त हामी त
काङ्ग्रेसले तोड्यो तपाईँ भनिरहनु भएको छ। अनि राष्ट्रपति दिने भन्ने काङ्ग्रेसलाई जुन खालको थियो दिया भए हुन्थ्यो, ऊ आउँथ्यो होला पछि।
नतोडेको त सो त उसकै त हो राष्ट्रपति। तोडिसकेपछि त पहिला तोडे हामीले हो कि काङ्ग्रेसले?
तोडेको कुरो फेरि जोड्न मिल्दैन भने राजनीतिमा। यतिखेर काङ्ग्रेसले ल्यायो धेरै सहिलो हुन्थ्यो, संविधान संशोधन गर्ने लगायतका थुप्रै कामहरू बाँकी छन् भनेर अलिकति सोचे भए हुन्थ्यो नि त।
त्यस होइन, हामीले त त्यस विषयमा सोच्न कुनै कमी गरेको छैन र अहिले पनि ल जे भयो भयो, पास्ट is already past. अब पनि सहमति कायम गरेर जाउँ। अहिले पनि चाहिँ
सहमति नगर त हुँदै हुँदैन। संविधान संशोधनमा तपाईँहरू सहमत नहुने हो भने त
फेरि सुन्नु न, हाम्रो पार्टीले त अन्तिमसम्म राष्ट्रपतिको दरखास्त हाल्ने एक घन्टा अगाडिसम्म पनि चाहिँ हाम्रो पार्टीका अध्यक्षले उच्चस्तरीय राजनीति संयन्त्रको बैठक बोलाएर सहमतिका लागि अधिकतम पहल र प्रयत्न गर्नुभयो। र अब त्यति बेला भएपछि काङ्ग्रेसले के भनेको थियो भने कमसेकम हामीलाई भोट हालिदिनुहोस् भनेको थियो। तुरुन्तै बनेको गठबन्धन त हामी भत्काउन सक्दैनथ्यौँ नि। त्यसकारण अब पनि चाहिँ यो तपाईँको चाहिँ लोकप्रिय कार्यक्रम मार्फत म नेपाली काङ्ग्रेस त्यसको नेतृत्वलाई चाहिँ असाध्यै गम्भीरतापूर्वक के भन्छु भनेदेखि अझै पनि चाहिँ अब यो तीन पार्टीको एकताले हामीले ठुलो काम गऱ्यौँ, संविधान जारी गऱ्यौँ। यो चाहिँ तोड्नका लागि मान्छे लागिरहेका थिए, यो तोड्ने डिजाइनभित्र काङ्ग्रेस फस्यो, त्यस भएर यो बिग्रियो। तर अब फेरि त्यसबाट शिक्षा लिएर चाहिँ हामी एकताबद्ध भएर अगाडि जानुपर्छ।
त्यो डिजाइन सफल भयो होइन त। यो सरकार गठबन्धनको कुरा गर्दाखेरि पनि अघि मैले भने नि होइन, कोट अनकोट
भन्नु होइन, यसो हो त्यो त,
माले मण्डले र मसालेको गठबन्धन हो। हिजो रायमाझी आयोगले जसलाई कारवाही गर भनेको थिए उहीसँग तपाईँहरू मिल्नुभयो, अनि तपाईँहरू अरूबाट के फरक हुनुभयो ए माओवादी भन्ने तर्क आउन थालेको छ।
यसो हामी नितान्त नयाँ अध्यायमा प्रवेश गरिसकेका छौँ। हिजो के भएको थियो भन्ने कुराको सामान्य हेक्का त राख्दा ठिकै हुन्छ, तर सबैलाई चाहिँ रूपान्तरणको अवसर पनि हो। यो रूपान्तरण हुँदै जान्छ भने संविधान सभामा भएका राजनीतिक दलहरू जो चाहिँ जनताबाट निर्वाचित छन् तिनीहरूको बिचमा जो सरकार बनेको छ त्यो सरकार बन्नु बिल्कुल स्वाभाविक छ, प्राकृत छ र त्यो
अप्राकृतिक गठबन्धन भन्नेहरूलाई के भन्नुहुन्छ त?
होइन, बिल्कुल होइन, त्यस्तो त्यो त पूर्वाग्रही कुरा हो र सङ्कीर्ण कुरा हो। हामी नितान्त नयाँ ढङ्गले चाहिँ भनौँ न चाहिँ एउटा नयाँ जिम्मेवारी र नयाँ कार्यभार पुरा गर्न अगाडि जाँदैछौँ। भोलि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
कसरी गर्छ तपाईँको दलले नयाँ कार्य र जिम्मेवारी? तपाईँको दल र 52 पछिको एमालेमा के फरक भयो भन्नुहोस् त, 55-56को एमालेमा?
जुन संविधान हामीले जारी गरेका छौँ नि, यो संविधानलाई कार्यान्वयन गर्ने प्रतिबद्धता कसैले गर्छ भने जो विधिवत रूपमा चाहिँ संविधान के अरे व्यवस्थापिकामा चुनिएर आएको छ र व्यवस्थापिकाको सदस्य छ भने र भोलि न्यूनतम साझा कार्यक्रम बन्दैछ र त्यो न्यूनतम साझा कार्यक्रम अग्रगामी, परिवर्तनमुखी र जनमुखी हुन्छ र त्यो जनमुखी कार्यक्रममा चाहिँ सहमति हुन्छ भने अब फेरि विगतमा यो थियो त्यो थियो भनिरहनुको कुनै अर्थ र औचित्य छैन।
होइन, मैले भनेको कोसँग को मिल्यो भन्ने कुरा भन्दा पनि आफै डिफङ्क्ट हुँदैछ, यसले खासै केही काम गर्न सक्दैन भन्ने कुरा आइराखेको छ क्या, मैले त्यो चाहिँ सोधेको।
होइन, विरोधीहरूले त्यसो भन्लान् होइन, उहाँहरूले चाहिँ अहिले मनको लड्डु घिउसित खान उहाँहरूलाई छुट छ, उहाँहरूलाई त्यो सुविधा दिउँ, धेरै यसो भन्नुभयो त्यसो भन्नुभयो भनेर नभनौँ, तर यो गठबन्धन उहाँहरूले सोचेको जस्तो कमजोर छैन।
तर एउटा कुरा तपाईँहरूले महसुस गरिराख्नु भएको छ, जनता यतिखेर दुःख सहेर पनि सरकारलाई राज्यलाई नझुक भनिराखेको अवस्था छ।
हो, एकदम ठिक हो कुरा भन्नुभयो।
जनताको त्यो चाहिँ राष्ट्रिय स्वाभिमान, स्वाधीनता र चाहिँ एउटा जागरणप्रति हामी
तर तपाईँहरू प्रश्न यहाँनिर, तपाईँहरूले चाहिँ त्यो जनताको जागरणलाई जे पनि गर्न पाउने लाइसेन्सको रूपमा प्रयोग गर्ने जस्तो पनि देखिया छ, किनभने उहाँहरूको संवेदनालाई तपाईँ आफ्नो संवेदना ठानिरहनु भएको छैन।
सलाम गर्छौँ। होइन, बिल्कुल होइन,
समस्या समाधानको लागि जुन ढङ्गबाट इनिसिएसन लिनुपर्छ त्यो देखिराखिएको छैन।
हामी नेतृत्वमा भएको हुनाले उहाँहरूको संवेदना पनि धेरै ठुलो छ, त्योभन्दा धेरै बढी छटपटीमा हामी छौँ र हामी निकास खोज्नका लागि रातो दिन तल्लिन्छौँ। कहिले हामी नाकामा पुगिराखेका हुन्छौँ, कहिले हामी चाहिँ दुई पक्ष बहुपक्ष छलफल गरिराखेका हुन्छौँ।
हो ल, अब मलाई
सबभन्दा कुनै विषय छ हाम्रा लागि चाहिँ भने जनताको चाहिँ दुःख दर्द र जनताले चाहिँ अहिले जुन खालको कठिनाई सहिरहेका छन्।
कम्तीमा यसो भन्नुपर्छ राजनीति गर्दा, होइन मन्त्रीज्यू?
होइन, यो औपचारिक भनेर हो सुशीलजी, म तपाईँलाई भन्छु, मैले औपचारिक कुरा कहिले गर्दिनँ र भित्री र बाहिरी कुरा पनि कहिले हुँदैन।
यसो भन्ने भने चाहिँ राजनीति हुँदैन नेपालमा। त्यसो हो भने त भन्नु पर्यो नि त, गर्नु पर्यो। ल, आफ्नो घरेलु राजनीतिका समस्या आफ्ना जनता हुन् के त्यही सोध्दैछु
के गर्नु पर्यो ल प्लिज सुशीलजी, तपाईँ 1 2 3 भन्नुहोस्, हामी गर्न तयार छौँ, भन्नुहोस् ल, सुझाव दिनुहोस्।
म भन्छु तराई मधेसका समस्या के हुन्, जायज मागलाई सम्बोधन गर्नु पर्यो। अब लोलोपोतो गरेर भएन।
त्यो त
त्यहाँका नेतृत्वले के भनिराखेका छन् सही हो भने सही, गलतलाई गलत भन्न सक्ने हिम्मत हुनु पर्यो। भोलिको राजनीतिले आफूलाई के असर गर्न नसोचिकन स्पष्ट बोल्नु पर्यो,
स्वत सिद्ध छ त्यो त।
नम्बर 1। त्यसपछि छिमेकीसँगको व्यवहारमा पार्टीगत व्यवहार हुनु भएन कि राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय नीति हुनु पर्यो। त्यति मात्रै गरे पुग्छ अनि आर्थिक समृद्धिमा मुलुक आफै हिँड्न थाल्छ।
परराष्ट्रमा ठिक छ, त्यो त गरिँदैछ, ठिक छ।
सबै जनतालाई अपनत्वको महसुस गराउनु पर्यो। र त्यसको लागि के के गरिन्छ मैले त्यही सोध्न खोजेँ, कृपया सपाट ढङ्गले 1 2 3 मा भन्नुहोस् त।
जस्तो भनौँ न,
अब सरकारले के गर्दैछ कदम?
अब सरकारको तर्फबाट नि हुँदैछ। अब प्रधानमन्त्री टु प्रधानमन्त्रीको नि भनौँ टेलिफोनमै भए पनि वार्ता भएको छ, सरकारले वार्ता टोली बनाएको छ, त्यो पनि छ।
होइन, मैले उताको कुरा गरेँ, तपाईँ क्याबिनेटको फुल मिनिस्टर, त्यहाँ तपाईँ प्रस्ताव लान एकदम तपाईँलाई त्यो ऊ छ होइन, जिम्मेवारी हुनसक्छ अथवा तपाईँमा त्यसका
क्याबिनेटको फुल मिनिस्टरको हैसियतले उत्तरको नाका खोल्नका लागि पनि मैले पहल र प्रयत्न गरिराखेको छु।
त्यो सोधेँ।
त्यसै गरी वैकल्पिक व्यवस्थाका लागि पनि सोच्नुपर्छ भनेर क्याबिनेटमा पनि बाहिर पनि जुनसुकै मञ्चमा मैले चाहिँ आवाज उठाइराखेको छु। र त्यसका साथसाथै अहिले वन मन्त्रालयबाट चाहिँ के राहत दिन सकिन्छ भनेर पनि वर्कआउट भइरहेको छ।
राहत भनेको जनतालाई
त्यो काठ अब वैकल्पिक ऊर्जाको चाहिँ एउटा स्रोत भने त
जस्तो मलाई अलिकता भनिदिनुहोस् त, यो धेरै जनताले सुन्न चाहिराखेका होलान्।
काठ पनि त हो, काठ पनि हो। हामी त्यो काठलाई चाहिँ सहरमै पनि कसरी प्रयोग गर्न सकिन्छ, धुवाँ रहित ढङ्गले चाहिँ त्यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुराको अध्ययनमा पनि हामी लागेका छौँ।
त्यो त्यति धेरै अध्ययनको खाँचै छैन। ब्रिकेट भन्ने एउटा कुरो पाइन्छ, त्यो वनसँगै सम्बन्धित छ, वनकै सोर्सबाट बन्छ, त्यो धुवाँ पनि आउँदैन।
त्यो पनि त्योभन्दा नि अत्याधुनिक प्रविधिको हामी खोजी गर्दैछौँ।
कमसेकम अहिले तत्काललाई त्यो दिँदै गरौँ, भरेदेखि भात पकाएर खान पाउन्, भरेदेखि भात पकाएर खान पाउन् जनताले होइन।
ठिकै छ, तपाईँको सुझावलाई धन्यवाद।
त्यसपछि अरू अत्याधुनिक ल्याउँदै गरौँला नि त होइन। त्यसको लागि वन मन्त्रालयले विशेष पहल गर्नु पर्यो।
ठिक छ,
तपाईँ मन्त्री हुनुहुन्छ होइन, अनुभवी मन्त्री ए माओवादीभित्रको।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँलाई त्यसको लागि धन्यवाद।
र कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
तपाईँको पार्टी फुट्दा राष्ट्रिय राजनीतिलाई नकारात्मक प्रभाव पर्दैन हो?
अब यसो हो, वास्तवमा फुटै त म यसलाई भन्दिनँ, किनभने बाबुरामजीले पार्टी परित्याग गर्नुभयो, पहिलेदेखि उहाँ नयाँ शक्ति भन्दै गर्नुहुन्थ्यो र
होइन, 45 जना केन्द्रीय सदस्य छोडिसक्नुभयो तपाईँको दल,
होइन होइन होइन, त्यो बिल्कुल तपाईँले चाहिँ 45 जना केन्द्रीय सदस्य भन्नुभयो, होइन होइन,
आइरहेछ बाहिर समाचार, के हो त्यो?
त्यहाँ चाहिँ नाम लेखेको सही त ती सबैको छैन, नाम लेखेको 21 जनाको छ। ती सबैले टेलिफोन गरेर टोबारजीलाई हामीलाई पनि चाहिँ हामी त्यता जाँदैनौँ यतै छौँ भनेर भनेको छ। नाम त्यहाँ लेखेको चाहिँ 21 जनाको हो केन्द्रीय सदस्य भनेर, ती सबैले सही गरे
कता फाइदा हुन्छ त्यतै जाने हो अहिले, दोहोरो नीति हो।
होइन, सही गरेका छैनन् र टेलिफोन गरेर त्योभन्दा आधीभन्दा बढीले चाहिँ हामी जाँदैनौँ भनिसकेका छौँ।
ए भनेपछि पार्टी फुट्यो होइन।
बिल्कुल होइन, पार्टी फुटिहाल्यो।
यसले राष्ट्रिय राजनीतिलाई कुनै पार्टी फुटोस् जुटोस् आम जनतालाई चासोको विषय होइन कि यसले राष्ट्रिय राजनीतिलाई के प्रभाव पर्छ भन्ने चाहिँ चासोको विषय हो। मेरो प्रश्न त्यतातिर हो।
मलाई लाग्छ यो विसर्जनको बाटोतिर उहाँ बाबुरामजी गइराख्नु भएको छ र त्यही विसर्जनको बाटोतिर चाहिँ पार्टीलाई पनि चाहिँ उहाँले लान प्रयत्न गर्नुभयो, तर हेरिराख्नु होला उहाँको प्रयत्न सफल हुँदैन।
भनेपछि तराई मधेसको मागलाई कहिलेसम्म सम्बोधन गर्न सकिएला?
तराई मधेसको मागलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने भनेर अहिले तीव्र र घनीभूत भइरहेको छ वार्ता।
छिटो भने कति? त्यो त एकदमै यो एब्स्ट्राक्ट कुरा हो।
अब त्यो त यसरी भन्न सकिन्न नि, जस्तो एक होइन त्यसरी समय सीमा अब मिल्यो कुरा अलिकति भित्री बाहिर कारणै छैन, तर फेरि रहस्यमय छ होइन।
छिटो भने त एक हप्ता, 2 हप्ता, 1 महिना, 1.5 महिना कति? नमिल्नु पर्ने कारणै छैन।
तपाईँले नि बुझेको छ, मैले नि बुझेको छ। अब मैले भन्नुपर्ने जति कुरा अघि नै भनिसकेँ, योभन्दा बढी भन्दाखेरि एउटा क्याबिनेटको चाहिँ सदस्यको हिसाबले फाइदाभन्दा बेफाइदा बढी होला होइन, बेफाइदा बढी हुने कुरा त गर्नु भएन नि त। तर म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने आजै बसेको क्याबिनेटको बैठकको पनि सबैभन्दा मुख्य, सबैभन्दा सर्वाधिक छलफल भएको विषय चाहिँ नाकाबन्दी र जनताले पाएको दुःख, कठिनाई, यो कठिनाइलाई कसरी दूर गर्न सकिन्छ, जनतालाई कसरी राहत दिन सकिन्छ भनेर हामीले 1 2 3 गरेर छलफल गऱ्यौँ। नम्बर 1 मा ग्यास, नम्बर 2 मा डिजेल, नम्बर 3 मा पेट्रोल, यी गर्नुपर्छ र कहाँ कहाँबाट गर्न सकिन्छ हर उपायको खोजी गरेर जनतालाई भात खान पाउने व्यवस्था गर्नु पर्यो। सबभन्दा बरु मोटर
त्यो त कहिलेसम्म होला के? भान्सामा ग्यास चाहिने हो कि के चाहिने हो त्यो व्यवस्था किनेर होइन, टोल टोलमा पेट्रोल कहिलेसम्म पाइएला त?
नभए सुन्नु न, मोटर नभए पैदल हिँडौँला होइन, साइकल चढौँला होइन, खाना खान त ग्यासै चाहियो नि त, अझ सहरमा चाहियो। त्यसको लागि चाहिँ अर्को कुरा नि हामीले
ग्यास नभए अरू अरू वैकल्पिक व्यवस्था गरिदिनु पर्यो सरकारले।
सुरुमै सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको थिएन, हामीले सुरुमै चाहिँ जति मन्त्री जम्मा भएको थियौँ के पनि भन्यौँ र त्यहाँ हाम्रो पार्टीका उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि हुन्थ्यो र उहाँलाई हामीले के सुझाव दिएका छौँ त भन्दाखेरि कमसेकम यो खाना पकाउने बेलामा राइस कुकरमा पकाइन्छ होइन, तरकारी पकाउन पो मिल्दैन त,
अब राइस कुकरमा भात बसाले बत्ती झ्याप्प जान्छ, अनि के नखाइ बस्ने?
हो त्यो बत्ती नजाने व्यवस्था गर्नु पर्यो। कमसेकम खाना पकाउने बेलामा बिहान र साँझमा त्यो व्यवस्था गर्नुपर्छ। तपाईँले भनेपछि म आजै मन्त्रालयमा गएर निर्देशन दिन्छु भन्नुभएको छ। के के उपायहरू हुन सक्छन्, ऊर्जाबाट के हुन सक्छ, वनबाट के हुन सक्छ, अनि त्यस्तै गरी चाहिँ अब वाणिज्य तथा आपूर्ति मन्त्रालय त त्यही विषयकै मन्त्रालय भइहाल्यो, उद्योग मन्त्रालयबाट के हुन सक्छ, सबै सबै मन्त्रालयबाट हुन सक्ने कुरा गर्ने र वैकल्पिक व्यवस्था गर्ने, कमसेकम जनताले भात खान पाउन् भन्ने छ।
त्यही त, सुन्नुहोस् न, यो सङ्कटको अवस्था सम्भावनासहित आएको छ नि त। हामी आत्मनिर्भर बन्नको लागि एउटा सचेत ढङ्गले सोच्ने हो भने त के गर्नुपर्ने रहेछ भन्ने कुरा त राम्रैसँग झापड हानेरै आएको हो नि त यो अवस्था, यो क्राइसिस
बोध भएको छ। 27 सालमा भएको नाकाबन्दीबाट पनि पाठ सिक्न सकेनौँ, 45 सालमा भएको नाकाबन्दीबाट पनि पाठ सिक्न सकेनौँ।
शब्दमा मात्रै होइन।
त्यसै भएर चाहिँ हामीलाई हेपे अहिले घाँटीमा किलकिलेमा समाएको छ। यसबाट चाहिँ गम्भीर लेसन लिनुपर्छ, होइन भने हामीले आफैले भनेका छौँ नि।
त्यही त, हामीले अब यसको अर्थ हाम्रा छिमेकीसँग कसैसँग नयाँ सम्बन्ध गाँस्ने र कसैसँग नयाँ पुरानो सम्बन्ध टुङ्ग्याउने पनि होइन।
होइन होइन होइन,
समान सम्बन्ध राख्दै सबै सम्भावनाको उपयोग गर्दै आत्मनिर्भर बन्ने किसिमले अगाडि बढ्नको लागि तयार हुनु पर्यो तपाईँहरू सबैजना।
हो, परनिर्भरताको अन्त्य गर्दै आत्मनिर्भरताको दिशातर्फ हामी लाग्नुपर्छ।
हुन्छ,
होइन भने त अब फेरि अहिले यो 72 सालमा भएको छ, 82 र 92 सालमा पनि नाकाबन्दी हुन्छ। सधैँभरि हामी यसै गर्दा गर्दै राष्ट्रको अस्मित्व गुमाउने ठाउँमा पुग्छौँ, त्यो हुन दिनु हुँदैन।
हुन्छ।
अब यसबाट चाहिँ गम्भीर पाठ सिक्नै पर्छ।
जनताको जायज मागलाई सम्बोधन गर्दै विदेशीसँगको छिमेकीसँगको सम्बन्ध नै सुदृढ बनाउँदै हाम्रा सबै सम्भावनाको अधिकतम प्रयोग गरेर आत्मनिर्भर बन्ने बाटोतिर जाने यो ऐतिहासिक अवसर हो। त्यस्तो बेलामा तपाईँ वन तथा भू संरक्षण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ।
हजुर,
आफ्नो ठाउँबाट गर्नुपर्ने योगदान जनताको लागि पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, ठिक छ, म इमान्दारिता साथ पुरा गर्न प्रयत्न गर्छु।
हुन्छ, धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Lychee.
YY. World Link, one world, one link.
Run shoes never stop.